क्रम छ। अब चाहिँ चाँडै नै खुल्छ। अब तपाईँहरूको कार्यतालिका हेर्नु भएको छ होला। कार्यतालिका अनुसारले चाहिँ तपाईँहरूको भ्याकेन्सी चाहिँ अब चाहिँ कुनै कुनै प्रदेशले चाहिँ कार्तिकमा, कुनैले मङ्सिरमा गरी चाहिँ खुलाउने कुरो छ, चलिरहेछ र ल चाँडै नै आउँछ भ्याकेन्सीहरू चाहिँ, आफ्नो तयारी चाहिँ गर्दै गर्नु होला है त। ल अब यहाँ हाम्रो चाहिँ क्वेसनहरू चाहिँ अब सिम्पलबाटै सुरु गरौँ होला। अब सिम्पल सिम्पल गर्दै गर्दै अलिकति कम्प्लेक्सतिर जाउँ होला होइन। ल अब हाम्रो चाहिँ प्रायः चाहिँ धेरै जसो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्वेसनहरू चाहिँ तपाईँहरूको गाह्रो, त्यति गाह्रो सोधिएको पाइन्न। अब तपाईँहरूको चाहिँ नर्मल क्वेसनहरू सोधिएको हुन्छ, ती नर्मल क्वेसनहरूलाई नै अलिकति चाहिँ दुई चारवटा शब्दले घुमाइदिएर चाहिँ प्रायः क्वेसनहरू चाहिँ आएको पाइएको छ। ल अब आज चाहिँ म तपाईँहरूलाई अब्जेक्टिभ र सब्जेक्टिभ दुवै नै गराउनेछु। ल अब एउटा दुइटा सिम्पल क्वेसनबाटै सुरु गरौँ र त्यसपछिबाट चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै कम्प्लेक्सिटी चाहिँ बढाउँदै जानेछौँ। ल question number 1, the water, ल वानबाटै सुरु गरौँ होला। The water utilizable by plants, the water utilizable by plants, the water utilizable by plants is called, right? Is called option A मा gravity water, option A मा gravity water, B मा तपाईहरुको चाहिँ के छ भन्दाखेरि चाहिँ capillary water, capillary water। त्यसरी नै हाम्रो चाहिँ C मा चाहिँ के छ भन्दाखेरि चाहिँ hygroscopic water, hygroscopic water। त्यसरी नै हाम्रो चाहिँ D मा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईहरुको केमिकल वाटर है त। डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ केमिकल वाटर। यो चाहिँ सोधिसकेको क्वेसन हो। यो सोधिएको भनेको चाहिँ तपाईहरुको चाहिँ बागमती प्रदेशमा सोधिएको हो। कहिले सोधिएको भन्दाखेरि चाहिँ बागमती 2077 मा है त। ल मैले चाहिँ यसरी चाहिँ सोध्या सोध्या क्वेसन चाहिँ यसरी ब्राकेटमा लेखौँला, कहिले कहाँ सोध्या भनेर होइन। ल तपाईँहरूको यो चाहिँ बागमती, यो चाहिँ कहिले भन्दाखेरि चाहिँ बागमती 2077 सालमा चाहिँ सोधेको क्वेसन हो। ल यो पास्ट क्वेसनहरू चाहिँ गर्दै जाउँ त होइन। यसरी चाहिँ ल it's called भनेर यसरी चाहिँ सोधिएको थियो क्वेसन। ल यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, सबै साथीहरूले कमेन्ट गर्नु होला। ल म्याक्सिमम् साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको छ। ल कन्टेन्टतिरै लाग्यो होला। ल ठिक छ, यहाँ हाम्रो मिसहरूले कमेन्ट गर्नुभएको छ। हाम्रो अहिले आज क्वाड सेसन चलिरहेछ है त। ल अब यसको चाहिँ ल ठिक छ, मिक्स म्याक्स एन्सर आएको छ, साथीहरूले कमेन्ट पनि गरिरहनु भएको छ। यो ठ्याक्कै तपाईँहरूको एउटा यहाँ चाहिँ एउटा के अरे जुममा चाहिँ तपाईँहरूको एभ्री वान भन्ने लेखिएको छ, त्यो एभ्री वानमा कमेन्ट गर्नु होला है त। ल क्वेसन नम्बर 1 को चाहिँ एन्सर सबै साथीहरूले कमेन्ट गर्नु होला। मेरो आवाज आइरह डिभाइसमा कमेन्ट गर्नु होला है त। ल आजलाई क्वाड हो। ल बी भन्नुभएको छ। त्यसै गरी चाहिँ अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। एउटा साथीले चाहिँ बी भन्नुभएको छ, हाम्रो चाहिँ हरिकृष्ण सरले बी भन्नुभएको छ। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ल करेक्ट एन्सरतिर लागौँ र हाम्रो करेक्ट एन्सर पनि तपाईँहरूको के हो भन्दाखेरि चाहिँ बी नै हो। ल ठिक छ, मिलाउनु भएको छ तपाईँहरूले होइन। ल अब यसरी चाहिँ तपाईँहरूको सोधिया छ, यस्तो खासै त्यति गाह्रो क्वेसन त होइन, तर चाहिँ अब हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अलिअलि चाहिँ कहिले कतै कन्फ्युज हुने अथवा चाहिँ धेरै गाह्रो हुने पनि देखिएको छ। तपाईँहरूको चाहिँ त्यो ल्याक अफ प्र्याक्टिस गरेर नै भइरहेको हुन्छ। ल चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ होला। ल ठिक छ, यसको चाहिँ क्यापिलरी वाटर अनि त्यसपछिबाट यसको के छ भन्दाखेरि चाहिँ यो चाहिँ हाइग्रोस्कोपिक वाटर भन्यो भने चाहिँ यो चाहिँ not useful for plant growth होइन, not useful for plant growth, not useful for plant growth होइन, not useful for plant growth हो। अनि त्यसपछि यसलाई चाहिँ कसरी रिमुभ गर्न सकिन्छ भन्दाखेरि चाहिँ can be remove by heating भनेर यसरी पनि सोधिन सक्छ तपाईँहरूलाई, can be remove by heating होइन। ल यसरी चाहिँ तपाईँहरूको चाहिँ सोधिन सक्छ। यो क्वेसनहरूलाई चाहिँ अब एकदम चाहिँ मनन गर्नु होला, एकचोटि पढिसकेको क्वेसन चाहिँ अब टिप्दै टिप्दै जानु होला। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला। हामी चाहिँ क्वेसन नम्बर 2 तिर लागौँ। हाम्रो चाहिँ नेक्स्ट क्वेसनतिर हाम्रो चाहिँ क्वेसन नम्बर 2 को क्वेसन रहेको छ। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ the main है त, the main constituent of होइन varnish, BARNISH, varnish is, just a minute है त, यहाँ जस्ट अ मिनट।
चाहिँ the main constituent of varnish is भनिएको छ। ल अप्सन एमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो अप्सन एमा तपाईँहरूको पेट्रोल होइन, अप्सन एमा पेट्रोल, त्यसै गरी बीमा चाहिँ अल्कोहल, ALCOHOL alcohol, त्यसै गरी चाहिँ सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ टर्पेन्टाइन, के छ भन्दाखेरि चाहिँ टर्पेन्टाइन होइन। त्यसै गरी चाहिँ तपाईँहरूको डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ रेसिन, डीमा के छ भन्दाखेरि चाहिँ रेसिन होइन। ल तपाईँहरूको त्यसरी चाहिँ क्वेसन दिएको छ, यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ होइन। ल सबै साथीहरूले कमेन्ट गर्नु होला, हामी जुम सँगसँगै फेसबुक लाइभमा पनि छौँ। ल हाम्रो चाहिँ भेर्निसको मेन कन्स्टिट्युएन्ट के हो त नि मध्येमा है त, यो पनि तपाईँहरूको सोधिएको क्वेसन हो। यो चाहिँ तपाईँहरूको गण्डकी प्रदेशमा सोधिएको, गण्डकी प्रदेशको चाहिँ 2078 सालमा सोधिएको क्वेसन हो। यो पास्ट क्वेसन हो। आज हामीले गरेको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँहरूको पास्ट हो है त, ऱ्यान्डमली गरिरहेको छौँ। ल हामी क्वेसन नम्बर 2 तिर जाउँ। ल 2 को चाहिँ मेन एन्सर के होला? ल साथीहरूले कमेन्ट गर्नुभएको छ, सी भन्नुभएको छ, हाम्रो पवित्र शाही मिसले सी भन्नुभएको छ, अरू साथीहरूले पनि कमेन्ट गर्नु होला। ल भेर्निस भनिएको छ है त, ल भेर्निस भनिएको छ, ल नखोल्नु होला, let miss C11। ल हाम्रो चाहिँ यसको करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल यसको चाहिँ रेसिन हुन्छ है त। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मेन कन्स्टिट्युएन्ट अफ भेर्निस भन्यो भने चाहिँ मेन कन्स्टिट्युएन्ट अफ भेर्निस भनेको चाहिँ रेसिन हुन्छ है। यसरी चाहिँ तपाईँहरूले झुकाइन्छ, यसरी चाहिँ तपाईँहरू चाहिँ झुक्किनु भएन है त। के हुनु भएन भन्दाखेरि चाहिँ झुक्किनु भएन। ल नेक्स्ट क्वेसनतिर जाउँ होला। ल नेक्स्ट चाहिँ हामी चाहिँ क्वेसन नम्बर 3 मा जाउँ है त। ल आज चाहिँ अब साथीहरूको चाहिँ केयरमेट चाहिँ स्क्रिनमै चाहिँ नगरिदिनु होला है त, केयरमेट चाहिँ नगरौँ होला, यहाँ चाहिँ अपडेट भएको छ र अब यो कसरी रिमुभ गर्ने भन्ने हुन्थ्यो। ल अब नेक्स्टतिर जाउँ होला। अब नेक्स्ट क्वेसन यसरी नै गर्दै जाउँ। ल एउटा एकदम बेसिक क्वेसन तपाईँहरू चाहिँ लगभग चाहिँ कतै न कतै चाहिँ सोधिया हुन्छ अथवा चाहिँ तपाईँहरू ठोक्किनु भएको छ होला। ल the principles है त, ल the principles of surveying are है त, the principles of surveying are भनिएको छ है त। ल the principle of surveying are भनिएको छ। अप्सन एमा के छ भन्दाखेरि चाहिँ working from whole to part है त, के छ भन्दाखेरि चाहिँ working from whole to part, working from whole to part होइन। त्यसपछि एउटा बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ working from part to whole, working from part to whole, working from part to whole होइन। त्यसपछिबाट चाहिँ सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ location of point by the reference of location of point by the reference of two known points, two known points. ल त्यसपछि एउटा डीमा चाहिँ both A and C, both A and C। ल यसको एन्सर कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। हामी क्वेसन नम्बर 3 मा छौँ। ल हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 3 मा छौँ। ल मेटेरियल चाहिँ तपाईँहरूको भोलिबाट कन्टिन्यू हुन्छ, आज चाहिँ तपाईँहरूको क्वाड हो है त। ल क्वेसन चाहिँ डिस्कसन हो। ल यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 3 मा छौँ। ल हाम्रो क्वेसन नम्बर 3 मा चाहिँ ल साथीहरूले कमेन्ट गर्नुभएको छ, साथीहरूले डी भन्नुभएको छ, कुनै साथीहरूले बी पनि भन्नुभएको छ है त। यहाँ चाहिँ मैले चाहिँ कतै बी कतै डी देखाएको छु है त। ल तपाईँहरूले चाहिँ क्वेसन चाहिँ एन्सर दिँदाखेरि चाहिँ के गर्नु होला भन्दाखेरि चाहिँ क्वेसन नम्बर सहित एन्सर कमेन्ट गर्नु होला। यसो गर्दाखेरि चाहिँ कति नम्बरको एन्सर कमेन्ट गर्नु होला भन्ने ट्याक्कै थाहा हुन्छ। ल ठिक छ, डी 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 आएछ, कतै बी पनि आएछ होइन। ल अब यसको करेक्ट एन्सरको कुरो गर्नु पर्दाखेरि चाहिँ हाम्रो correct answer for this question is option D है त। ल यहाँ चाहिँ ल correct answer for this question is option D। ल नेक्स्ट क्वेसनतिर लागौँ होला। ल अब हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ नेक्स्ट क्वेसन। ल अब हामी चाहिँ नेक्स्ट क्वेसन नम्बर 3 तिर लागौँ। ल ठिक छ, मिलाउनु भएको साथीहरूले। ल अब नेक्स्ट क्वेसनतिर लागौँ होला है त। ल नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसनमा चाहिँ हामी चाहिँ क्वेसन नम्बर 4 तिर लागौँ। ल हाम्रो चाहिँ क्वेसन नम्बर 4 को क्वेसन रहेको छ। ल क्वेसन नम्बर 4, है त। ल क्वेसन नम्बर 4 मा पनि जाउँ। अब लगभग सबैतिरको चाहिँ अलिअलि चाहिँ क्वेसन आउने तरिकाले जाउँ होला। ल यी क्वेसन भनेको नि फेरि सोधिसकेको क्वेसन हो। यी मैले तपाईँहरूलाई आज गराएको भनेपछि पहिले सबै सोधिसकेको क्वेसनहरू मात्र गरायो, नयाँ क्वेसनहरू चाहिँ मैले तपाईँहरूलाई गराएकै छैन। ल अब त्यसपछिबाट ल मेटेरियलकै कुरो गर्नु हो। मेटेरियलकै कुरो गर्नु पर्दाखेरि पनि तपाईँहरूको चाहिँ यहाँ के छ भन्दाखेरि चाहिँ अब तपाईँहरूको टेम्परेचर कति हुन्छ भनेर पनि सोधिएको क्वेसन हो। ल त्यसपछिबाट the temperature हेर्नुहोस् त, the temperature of ल पर्खिने the burning temperature of asphalt is, the burning temperature of asphalt, the burning temperature of asphalt is भनिएको छ है त। यो क्वेसन चाहिँ तपाईँहरूको सोधिया, यो चाहिँ तपाईँहरूको गण्डकी प्रदेशमा चाहिँ 2021 सालमा सोधिएको क्वेसन हो। ल यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको 60 डिग्री भनिएको छ होइन। त्यसै गरी चाहिँ तपाईँहरूको अर्कोमा चाहिँ 100 डिग्री, त्यसै गरी चाहिँ 200 डिग्री होइन, 200 डिग्री, त्यसै गरी चाहिँ अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो 250 डिग्री। ल है त यसरी चाहिँ तपाईँहरूको चाहिँ यो क्वेसनहरू सोधिएको छ होइन। ल यसको एन्सर कति होला? हामी क्वेसन नम्बर 4 मा छौँ। ल क्वेसन नम्बर 4 को एन्सर कमेन्ट गर्नु होला सबै साथीहरूले। ल क्वेसन नम्बर 4 को एन्सर, ल क्वेसन नम्बर 4 को एन्सर कमेन्ट गर्नु होला। ल कति हुन्छ हाम्रो चाहिँ asphalt burning temperature of asphalt is भनेर चाहिँ सोधिएको छ। ल सबै साथीहरूले कमेन्ट गर्नु होला। मैले 3 को एन्सर त भेटेको छु, 4 को एन्सर भनेर चाहिँ कसैले दिनुभएको छैन क्या है त। यहाँ चाहिँ डी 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 भन्ने आएको छ। ल क्वेसन नम्बर सहितको चाहिँ आएको छैन है त। ल एक दुईजनाले फेरि कमेन्ट गर्नु भएको छ भर्खरै। ल ठिक छ, यसको करेक्ट एन्सरतिर लाग्यो होला। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ अस्फल्टको चाहिँ बर्निङ टेम्परेचर चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ 450 भन्दा पनि यहाँ 450 भन्नुभएको छ एकजनाले कमेन्टमा। 450 चाहिँ अप्सनमा छैन, 250 चाहिँ है त। ल करेक्ट एन्सर चाहिँ कति भन्दाखेरि चाहिँ 250। ल ठिक छ, 4 को डी भन्नुभएको छ हाम्रो चाहिँ हरिकृष्ण यादव सरले 4 को डी भन्नुभएको छ। ल ठिक छ, मिलाउनु भएको छ। ल अब त्यसै गरी चाहिँ नेक्स्ट क्वेसनतिर लाग्यो होला। We have lots of question to do. ल ठिक छ, गर्दै जाउँ होइन। ल अब अर्को चाहिँ एउटा चाहिँ सर्वेबाट चाहिँ तपाईँहरूले ल ल झुकाइरहेको क्वेसन झुक्किने चान्सेस पनि हाई छ यसमा। अब अलिकति चाहिँ नलेज चाहिँ कम भएको केसमा अथवा चाहिँ पढाइ नपुगेको केसमा चाहिँ यस्तो क्वेसनहरू चाहिँ बिगार्ने चान्सेस चाहिँ हाई हुन्छ है त। ल हेरौँ त next question, which of the following है त। ल which of the following is not a method of is not a method of is not a method of plane table surveying, plane table surveying है त। Which of the following is not a method of plane table surveying भनेर चाहिँ यसरी चाहिँ क्वेसन सोधिएको थियो होइन। यसरी चाहिँ क्वेसन सोधिएको थियो। ल अप्सन चाहिँ यसरी दिएको थियो, अप्सन एबिसिडी भनेर दिएको थियो। अप्सन एमा चाहिँ ट्राइसेक्सन, अप्सन एमा के थियो भन्दाखेरि चाहिँ ट्राइसेक्सन। यसरी नै बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ इन्टरसेक्सन, बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ ल बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ इन्टरसेक्सन है त। बीमा चाहिँ इन्टरसेक्सन। त्यसै गरी सीमा चाहिँ तपाईँहरूको रिसेक्सन, सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ रिसेक्सन, सीमा चाहिँ रिसेक्सन। अनि त्यसपछिबाट डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरूको रेडिएसन भन्ने छ है त। यसरी चाहिँ तपाईँहरूको चाहिँ सोधिया छ। ल यसमा चाहिँ तपाईँहरूको चाहिँ झुकिने चान्सेसहरू पनि हाई हुन्छ। ल ठिक छ, साथीहरूले कमेन्ट गर्नु होला, यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। ल ल ठिक छ, कमेन्टहरू आएको जस्तो छ, अब साथीहरूले कमेन्ट पनि गर्नुभएको छ। ल अब यहाँ चाहिँ ल यो 4 को ल 4 है त, यो 4 5 भन्ने के हो ठ्याक्कै नम्बरै कमेन्ट गर्नु होला। ल 5 को ए भन्नुभएको छ। ल त्यसै गरी चाहिँ धेरै साथीहरूले 5 को ए, ल ल मैले धेरै साथीहरूको ए देखाएको छु है त। ल यहाँ कतिको चाहिँ फेरि चाहिँ बी पनि भन्नुभएको छ है त, यहाँ बी पनि देखाएको छु, सी पनि देखाएको छु है त। ल यहाँ चाहिँ तपाईँहरू अब यहाँ चाहिँ कन्फ्युज हुनुभयो जस्तो लाग्यो मलाई चाहिँ। ल एक दुईजना साथीहरू चाहिँ कन्फ्युजै हुनुभएको छ। ल सी पनि आएछ, 5 को सी भन्ने आएछ, त्यसै गरी चाहिँ ए पनि आएछ। ल अब यसको चाहिँ करेक्ट एन्सरतिर जाउँ होला है त। हाम्रो चाहिँ तपाईँहरूले मेथड अफ प्लेन टेबल सर्भेइङ अथवा प्लेन टेबल सर्भेइङ पढ्नु भएको छ होला होइन। ल प्लेन टेबल सर्भे पढ्नु भएको छ भने है त के छ भन्दाखेरि चाहिँ प्लेन टेबल सर्भे भनेर चाहिँ it is the method of surveying in which field observation and plotting are done simultaneously in the field भनेर पढ्नु भएको थियो होला। Methods of plane table surveying है त, methods of plane table surveying होइन। ल मेथड्स अफ प्लेन टेबल सर्भेइङमा हेर्नुहोस् त के के छ। फर्स्टमा चाहिँ तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ रेडिएसन है त, के छ भन्दाखेरि चाहिँ रेडिएसन, त्यसपछिबाट इन्टरसेक्सन, के छ भन्दाखेरि चाहिँ इन्टरसेक्सन, रेडिएसन इन्टरसेक्सन, त्यसपछि एउटा ट्राभर्सिङ के छ भन्दाखेरि चाहिँ ट्राभर्सिङ, रेडिएसन इन्टरसेक्सन ट्राभर्सिङ, अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ रिसेक्सन भन्ने छ है त। ल हाम्रो चाहिँ यो चारवटा चाहिँ मेथड हो, अरू चाहिँ बाहेकका चाहिँ रहेछ भने चाहिँ ती चाहिँ they are not the methods है त। ल त्यसो भए हेर्नुहोस् त, यहाँ चाहिँ यो चारवटासँग चाहिँ तपाईँहरूको मिल्दो जुल्दो यहाँ चाहिँ यो मध्येमा चाहिँ नआएकोहरू चाहिँ कुन चाहिँ हो त हेरौँ त, हेर्नुहोस् त। ल which the following not the method, not भनेर सोधिएको छ। एकदमै क्वेसन चाहिँ ख्याल गर्नु होला, फेरि यो नट भनिएको छ, तपाईँहरूले मेथड भन्नु होला, अनि त्यसपछिबाट चाहिँ त्यो बिग्रिने चान्सेस हुन्छ। हेर्नुहोस् त, रेडिएसन पनि छ, के अरे इन्टरसेक्सन नै छ, अब ट्राभर्सिङको ठाउँमा ट्राइसेक्सन छ, त्यसपछि एउटा रिसेक्सन पनि छ भनेपछि यहाँ चाहिँ नभएको एन्सर भनेको चाहिँ ट्राइसेक्सन होइन, ट्राइसेक्सन चाहिँ हुँदैन। ल अब नेक्स्टतिर जाउँ, हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर, अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो क्वेसनमा ल त्यो 5 भइहाल्यो होइन। ल हामी चाहिँ अब क्वेसन नम्बर 6मा जाउँ। ल क्वेसन नम्बर 6को क्वेसनतिर लागौँ होला। ल हामीले चाहिँ ल अब हाम्रो चाहिँ अब इरिगेसनतिर लागौँ होला। इरिगेसनको क्वेसन रहेको छ। ल the most efficient, ल है त the most, यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ the most efficient, EFFICIENT, the most efficient channel section is है त, च्यानल सेक्सन is भनिएको छ होइन। अब अप्सन एमा के छ भन्दाखेरि चाहिँ सेमी सर्कुलर, के छ भन्दाखेरि चाहिँ सेमी सर्कुलर। त्यसै गरी चाहिँ बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो सेमी सर्कुलर हो है त, यो चाहिँ के हो भन्दाखेरि चाहिँ सेमी सर्कुलर हो। त्यसै गरी चाहिँ बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ रेक्टेङ्गुलर छ, के छ भन्दाखेरि चाहिँ रेक्टेङ्गुलर हो होइन। त्यसै गरी चाहिँ सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रायङ्गुलर हो, के छ भन्दाखेरि चाहिँ सीमा चाहिँ ट्रायङ्गुलर। अब त्यसपछि डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ half hexagon in the form of trapezoid भन्ने छ है त। के छ भन्दाखेरि चाहिँ half hexagon in the form of trapezoid है त, in the form of trapezoid भन्ने छ। ल है, त्यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल साथीहरूले, सबै साथीहरूले कमेन्ट गर्नु होला। हामी चाहिँ क्वेसन नम्बर 6मा छौँ। ल क्वेसन नम्बर 6को डी भन्नुभएको छ हाम्रो साथीहरूले होइन। ल 6को डी भन्नुभएको छ, अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ। ल कुनै कुनै साथीहरूले चाहिँ फेरि चाहिँ यता ए पनि भन्नुभएको छ है त। ल यहाँ सर्कुलर सेमी सर्कुलर कतै कतै अब नेटमा एन्सर खोज्नुभयो भने चाहिँ सेमी सर्कुलरहरू पनि भेट्नुहुन्छ, तर यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको के हो भन्दाखेरि चाहिँ डी नै हो है त। ल यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँहरूको के हो भन्दाखेरि चाहिँ डी नै हो। अब नेटतिर चाहिँ नजानु होला। ल सबै चाहिँ इन्टरनेटमा भएको सबै एन्सर चाहिँ करेक्ट हुन्छ भन्ने कुरो हुँदैन है त। ल तपाईँहरूको चाहिँ यसको करेक्ट एन्सर चाहिँ half hexagon in the form of trapezoid है त। यसको करेक्ट एन्सर चाहिँ यो भयो। ल क्वेसनहरू लगभग यस्तै यस्तै नै सोधिन्छ होइन, यस्तै यस्तै सोधिरहेछ होइन। यी सबै मैले तपाईँहरूलाई सोधिएको क्वेसनहरू गराइदिए हो, सोधिएको बाहेक चाहिँ नयाँ क्वेसनहरू चाहिँ यहाँ खासै त्यस्तो चाहिँ मैले दिएको छैन। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला। ल नेक्स्ट क्वेसन है त, क्वेसन नम्बर चाहिँ 7तिर लागौँ होला। ल क्वेसन नम्बर 7मा यो रेडलाई चाहिँ हटाएर ल क्वेसन नम्बर 7 है त। ल हाम्रो क्वेसन नम्बर 7को क्वेसन रहेको छ। ल when a canal is carried है त, when a canal is carried, when a canal is carried, when a canal is carried over, when a canal is carried over the natural, when a canal is carried over a natural drainage, when a canal is carried over a natural drainage, comma, the structure provided is known as, the structure provided is known as, the structure provided is known as है त। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा क्यानल छ जुन चाहिँ हाम्रो चाहिँ नेचुरल ड्रेनेजको स्ट्रक्चर माथिबाट प्रयोग गरिरहेको छ, त्यसैले के भनिन्छ भनिएको छ। म यो अप्सनहरू दिन्छु है त। SIPHON, SIPHON siphon भनिएको छ। त्यसरी नै बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ सुपर प्यासेज भन्ने छ, के छ भन्दाखेरि चाहिँ सुपर प्यासेज भन्ने छ। त्यसरी नै सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ एक्विडक्ट भन्ने छ है त, सीमा एक्विडक्ट। त्यसरी नै हाम्रो चाहिँ डीमा के छ भन्दाखेरि चाहिँ साइफोन एक्विडक्ट, के छ भन्दाखेरि चाहिँ साइफोन एक्विडक्ट भन्ने छ होइन। ल अब त्यसपछिबाट चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 7मा छौँ। कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 7मा छौँ। ल यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ, सबै साथीहरूले दिनु होला। ल 7को सी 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 भन्नुभएको छ, एकजनाले सी भन्नुभएको छ। ल अरू साथीहरूले पनि कमेन्ट गरिरहनु भएको छ। ल ए पनि भन्नुभएको छ साथीहरूले। ल ए चाहिँ होइन होला। ल है त डी पनि भन्नुभएको छ है त। ल अब कस्तो छ भन्दाखेरि चाहिँ ल साइफोन भन्ने बित्तिकै प्रेसर भन्ने हुन्छ, त्यही भएर चाहिँ अब डी नहोला।
है त। ल अब करेक्ट एन्सरतिर जाउँ होला। यसको करेक्ट एन्सरले एक दुईजनाले मिलाउनु भएको छ, अरू साथीहरू चाहिँ झुक्किनु भएको छ है त। अब हाम्रो क्यानल चाहिँ carried over the natural drainage भनिएको छ है त। भनेपछि के भयो भन्दाखेरि चाहिँ क्यानल चाहिँ के भयो भन्दाखेरि चाहिँ माथि भयो, क्यानल के भयो भन्दाखेरि चाहिँ खोलाभन्दा माथि भयो। नेचुरल ड्रेनेज भनेको चाहिँ तपाईँहरूले रिभर बुझ्नुपर्ने हुन्छ है त। के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ नेचुरल ड्रेनेज भनेको चाहिँ रिभर बुझ्नुपर्ने हुन्छ होइन। ल अब हाम्रो चाहिँ एक्विडक्ट र साइफन एक्विडक्ट चाहिँ कुन केसमा हुन्छ भन्दाखेरि चाहिँ क्यानल माथि भएको केसमा है त। के अरे क्यानल माथि भएको केसमा के हुन्छ? एक्विडक्ट र साइफन एक्विडक्ट। हाम्रो चाहिँ हेर्नु त क्यानल चाहिँ माथि नै छ, ड्रेनेज त तल छ, नेचुरल ड्रेनेज। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ प्रेसर आयो भने चाहिँ साइफनको कुरा आउँछ, तर यहाँ प्रेसर आएको छैन, त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एक्विडक्ट। के हुन्छ भन्दाखेरि चाहिँ एक्विडक्ट। ल ठिक छ, यसमा कतिपय साथीहरूले मिलाउनु भएको छ, कतिपय साथीहरूले झुक्किनु भएको छ, ल नझुक्किनु होला होइन। ल अब हामी नेक्स्टतिर जाउँ है त। ल नेक्स्टतिर जाउँ। अब नेक्स्टतिर चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ होला। ल नेक्स्टतिर जाउँ है त। ल अब नेक्स्ट क्वेसनमा ल है त अलिक सजिलोतिर जाउँ, क्वेसन सजिलो क्वेसनतिर जाउँ होला। ल क्वेसन नम्बर 8 मा ल हाम्रो चाहिँ एकदम चाहिँ the most reliable estimate is होइन, the most reliable estimate is option एमा के छ भन्दाखेरि चाहिँ डिटेल्ड एस्टिमेट, अप्सन एमा डिटेल्ड एस्टिमेट होइन, अप्सन एमा डिटेल्ड एस्टिमेट। त्यसै गरी चाहिँ बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्लिन्थ एरिया एस्टिमेट है त। बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्लिन्थ एरिया एस्टिमेट, प्लिन्थ एरिया estimate. त्यसै गरी चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ सीमा चाहिँ प्रिलिमिनरी एस्टिमेट, प्रिलिमिनरी एस्टिमेट, यसमा चाहिँ सीमा चाहिँ प्रिलिमिनरी एस्टिमेट र डीमा चाहिँ नन अफ एबोभ भनिएको छ है त। यसमा चाहिँ नन अफ एबोभ हो। ल ठिक छ, यसको करेक्ट एन्सर चाहिँ कमेन्ट हुन्छ साथीहरूले। हामी चाहिँ क्वेसन नम्बर 8 मा चाहिँ कमेन्ट गर्नुभयो भने चाहिँ अब सबै साथीहरूको कमेन्ट चाहिँ ठ्याक्कै आउँछ। ल है त, 7 को छ, हामी चाहिँ 8मा छौँ। ल 8को साथ 8को चाहिँ हाम्रो ए आएको छ। ल है त, यहाँ म्याक्सिमम् साथीहरूको ए नै आएछ है त। मैले सबै कमेन्टहरू हेरिरहेको छु। ल यहाँ डिटेल भनेर दिनुभएको छ। ल ठिक छ, यसको करेक्ट एन्सर चाहिँ सबैलाई यो भनेको एउटा बेसिक क्वेसन हो, नर्मल खाले क्वेसन हो। ल यतिको क्वेसनहरू चाहिँ पनि सोधिएको पाइएको छ। ल यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ detailed estimate. The most reliable estimate is detailed estimate है त। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 9 मा छौँ होइन। ल हामी चाहिँ कहाँ छौँ? क्वेसन नम्बर 9 मा छौँ। हामी क्वेसन नम्बर 9 तिर जाउँ होला। हाम्रो क्वेसन नम्बर 9 को क्वेसन रहेको छ है त। ल नेक्स्टतिर ल द तपाईँहरूको reduction in the value of asset with time is called the reduction in value of asset with time is called option A मा के भनिएको छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ सेल्भेज भ्यालु, सेल्भेज भ्यालु। त्यसरी नै हाम्रो के छ भन्दाखेरि चाहिँ बीमा स्क्रैप भ्यालु, स्क्रैप भ्यालु। त्यसरी नै के छ भन्दाखेरि चाहिँ सीमा चाहिँ बुक भ्यालु, बुक भ्यालु होइन। त्यसरी नै हाम्रो के छ भन्दाखेरि चाहिँ डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ डिप्रिसिएसन है त। डिप्रिसिएसन, डिप्रिसिएसन CIATION depreciation भन्ने छ। ल यसको चाहिँ एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ क्वेसन नम्बर 9 मा छौँ होइन। कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 9 मा छौँ। ल क्वेसन नम्बर 9 को एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल ल करेक्ट एन्सरतिर जाउँ होला। ल यहाँ साथीहरूले कमेन्ट गर्नु भएको छ है त। ल साथीहरूले कमेन्ट गर्नु भएको छ र सबै साथीहरूले मिलाउनु पनि भएको छ है त।
ल हाम्रो चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ भ्यालु एसेटको चाहिँ भ्यालु चाहिँ रिड्युस हुँदै गयो भने समय बित्दै जाँदाखेरि चाहिँ हाम्रो चाहिँ यदि चाहिँ घरको भ्यालु चाहिँ घट्दै गयो भने चाहिँ त्यस्तोलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ डिप्रिसिएसन भनिन्छ। ल ठिक छ, मिलाउनु भएको छ, सबै साथीहरूले मिलाउनु भएको छ। यो पनि सोधिएको क्वेसन हो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला फेरि पनि। ल अब नेक्स्ट चाहिँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 10। ल हामी चाहिँ क्वेसन नम्बर 10 मा छौँ। ल हाम्रो चाहिँ ल हामी जुम सँगसँगै फेसबुक लाइभमा पनि छौँ र हाम्रो निम्स बाग बजार काठमाडौँमा चाहिँ एकदम चाहिँ नयाँ क्लासेसहरू चाहिँ आइतबारबाट सञ्चालन हुँदैछ। फिजिकल र अनलाइन दुवै माध्यमबाट चाहिँ नयाँ क्लासहरू चाहिँ सञ्चालन हुँदैछ। यो तपाईँहरू पनि एकदम नयाँ क्लासको खोजीमा हुनुहुन्छ र लोकसेवा तयारी गर्ने इच्छा छ र अथवा चाहिँ अब आउने भ्याकेन्सीको लागि चाहिँ कतै चाहिँ नयाँ क्लासहरू खोजी गरिरहनु भएको छ भने चाहिँ तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ जोडिन सक्नुहुन्छ। ल relation between crop period and base period, relation between crop period and base period is, ल यसरी चाहिँ क्वेसन सोधिएको थियो तपाईँहरूलाई होइन, यसरी चाहिँ क्वेसन सोधिएको थियो। ल relation between crop period and base period is, option A मा crop period equals to base period, crop period equals to base period, base period, crop period equals to base period, a crop period CROP, crop period is के छ भन्दाखेरि चाहिँ greater than base period, crop period is greater than base period. सीमा चाहिँ crop period is smaller than base period. अनि त्यसपछिबाट चाहिँ ल यसमा चाहिँ नन अफ एबोभ भन्न नि पाइयो अथवा all of above, all of above. ल यसरी चाहिँ तपाईँहरूले दिन सक्ने चान्सेस चाहिँ हुन्छ। ल यसको चाहिँ एन्सरतिर लाग्नु होला। ल यसको चाहिँ एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल कमेन्ट गर्नु होला। ल यसको कमेन्ट सेसनतिर जाउँ होला, हाम्रो साथीहरूले कमेन्ट गर्नुभएको छ र यसको करेक्ट एन्सरतिर जाउँ होला। हामीले चाहिँ न्युमेरिकली भन्ने पनि चाहिँ सुनेको छौँ होला र सुन्नु पनि भएको छ होला होइन। यदि चाहिँ के छ भन्दाखेरि चाहिँ है त न्युमेरिकली भनेको छ भने चाहिँ क्रप पिरियड र बेस पिरियड के हुन्छ भन्दाखेरि चाहिँ बराबरी हुन्छ होइन। यदि न्युमेरिकली सोधेको छ भने के हुन्छ भन्दाखेरि चाहिँ क्रप पिरियड बेस पिरियड बराबर हुन्छ। तर यहाँ चाहिँ न्युमेरिकली सोधेको छैन, त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ क्रप पिरियड चाहिँ सधैँ के हुन्छ भन्दाखेरि चाहिँ बेस पिरियड भन्दा बढी हुन्छ। ल ठिक छ, so correct answer for this question is, ल मिलाउनु भएको छ। ल ठिक छ, सबै साथीहरूले मिलाउनु भएको छ। यही ठाउँमा न्युमेरिकली भएको भए चाहिँ है त, यही ठाउँमा चाहिँ तपाईँहरूको न्युमेरिकली भएको भए चाहिँ अप्सन चाहिँ ए चाहिँ राइट हुन्थ्यो है त। यो चाहिँ के हो भन्दाखेरि चाहिँ न्युमेरिकली के छ भन्दाखेरि चाहिँ न्युमेरिकली है त, न्युमेरिकली चाहिँ करेक्ट हो यो। ल नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर 11 के छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 11 है त। ल क्वेसन नम्बर 11 तिर जाउँ होला। अब नेक्स्ट क्वेसन हामी कहाँ छ भन्दाखेरि चाहिँ 11मा छौँ। ल 11तिर लागौँ होला। अब 11को क्वेसन चाहिँ ल अब अलिकति चाहिँ यस्तै खाले क्वेसन चाहिँ गरौँ होला। ट्रायङ्गुलर है त, ट्रायङ्गुलर TRIANGU है त, a triangular channel section, a triangular channel section है त, a triangular channel section, a triangular channel section is most economical, is most economical, is most economical when each of its sloping, when each of its sloping भनिएको छ है त।
स्लोपिङ अप्सन एमा चाहिँ के छ भन्दाखेरि चाहिँ अपलिफ्ट, अप्सन एमा चाहिँ अपलिफ्ट, बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ अप हैन, सीमा डाउन लिफ्ट, सीमा चाहिँ डाउन लिफ्ट हैन, अब त्यसपछिबाट चाहिँ डीमा चाहिँ डाउन भनिएको छ हैन। ल यसरी चाहिँ सरी यो चाहिँ हामीले चाहिँ अर्को क्वेसन हो, यो चाहिँ यसपछिको क्वेसनतिर राखौँ होला। यसको चाहिँ अप्सनहरू चाहिँ 30 डिग्री है त, एमा 30, बीमा चाहिँ तपाईँहरूको चाहिँ 45 हैन, त्यसपछिबाट सीमा चाहिँ 60 र डीमा चाहिँ 75। एन्ड सँगसँगै हामी चाहिँ यसको अर्को क्वेसनमा पनि जान्छौँ, क्वेसन नम्बर 11मा, सरी 12मा। ल 12मा चाहिँ के छ भन्दाखेरि चाहिँ the upward water pressure है त, the upward water pressure, the upward water pressure, the upward water pressure at the base of structure, at the base of structure, at the base of structure भनिएको छ हैन। ल यीहरू चाहिँ अप्सनहरू हुन् तपाईँहरूको यो चाहिँ। ल ल यसरी चाहिँ पहिला चाहिँ हामी क्वेसन नम्बर 11मा जाउँ। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ट्रायङ्गुलर सेक्सन चाहिँ इकोनोमिकल कुन बेला हुन्छ, हाम्रो चाहिँ स्लोपिङ एङ्गल कति भयो भने चाहिँ इकोनोमिकल हुन्छ भनेर सोधिएको छ है त। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 11मा छौँ। ल कतिमा हुन्छ ट्रायङ्गुलर सेक्सनमा इकोनोमिकल हुने भनेको चाहिँ? ल सबै साथीहरूले कमेन्ट गर्नु होला। ल 11को बी भन्नुभएको छ है त। ल हाम्रो एकजना साथीले कमेन्ट गर्नुभएको छ, ल अर्को साथीहरूले पनि कमेन्ट गर्नुभयो। ल ठिक छ, मिलाउनु भएको छ, कतिपय साथीहरूले मिलाउनु भएको छ, कतिपय साथीहरू अझै पनि कन्फ्युज हुनुभएको छ। ल कुनै साथीहरूले चाहिँ कागे कागे लेख्नु भएको छ है त। ल एकदम चाहिँ यो करेक्ट एन्सरतिर लागौँ होला। हाम्रो correct answer for this question is, ल है त करेक्ट एन्सर चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ ट्रायङ्गुलरलाई 45 डिग्री है त। ल अब ट्रापेजोइडललाई कति हुन्छ भन्ने कुरा चाहिँ मैले चाहिँ तपाईँहरूलाई सोधेँ। ल ट्रापेजोइडलको नि भन्न सक्नुहुन्छ, ट्रापेजोइडलको चाहिँ फरक हुन्छ। यहाँ चाहिँ अहिले यो ट्रायङ्गुलर भएर चाहिँ 45 हो हैन, ट्रापेजोइडललाई चाहिँ छुट्टै हुन्छ। ल ट्रापेजोइडललाई छुट्टै हुन्छ, ट्रापेजोइडलको नि सोधिन्छ, नसोधिने भन्ने कुरो हुँदैन। ल ट्रापेजोइडलको कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल अब हामी नेक्स्ट कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 12मा छौँ। ल हाम्रो क्वेसन नम्बर 12को एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो क्वेसन नम्बर 12को क्वेसन रहेको छ the upward water pressure at the base of the structure भनिएको छ। अप्सन एमा अपलिफ्ट, बीमा अप, सीमा चाहिँ डाउन लिफ्ट र डीमा चाहिँ डाउन भनिएको छ है त। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ एमा अपलिफ्ट, बीमा अप, सीमा डाउन लिफ्ट र डीमा चाहिँ डाउन भनिएको छ। ल यसको चाहिँ एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 12मा छौँ। ल सबै साथीहरूले कमेन्ट गर्नु होला। हामी जुम सँगसँगै फेसबुक लाइभमा पनि छौँ। ल ठिक छ। ल हाम्रो यहाँ मिक्स म्याक्स एन्सर आएको छ है त। क्वेसन नम्बर 12को पनि एन्सर आएको छ। ल ठिक छ, क्वेसन नम्बर 12को चाहिँ यहाँ मिक्स म्याक्स एन्सर आएको छ। ल कतिपय साथीहरूले चाहिँ मिलाउनु भएको छ, कतिपय साथीहरू चाहिँ अझै पनि कन्फ्युजनमै हुनुहुन्छ कि जस्तो लाग्यो है त। ल यहाँ चाहिँ अब सबै साथीहरूले 12को ए आएछ, ल है त, बी पनि आएछ, ए पनि आएछ। ल अब त्यसै गरी चाहिँ ल ल ठिक छ, ठिक छ, डिसेबल भए पनि यसमै गर्नु होला, मैले हेर्छु है त। ल मनिष घिमिरे साथीले चाहिँ उ गर्नु भएको छ। ल अब हाम्रो चाहिँ क्वेसन नम्बर चाहिँ 12को एन्सर चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ ए हुन्छ है त। ल हाम्रो ए र बी, ए र बीमा कन्फ्युजन भएको छ तपाईँहरू। हाम्रो सरी हाम्रो चाहिँ ए पनि भन्नुभएको छ, बी पनि भन्नुभएको छ।
त खाइए भन्ने होला।
यसको करेक्ट एन्सर चाहिँ हाम्रो ए हुन्छ है त।
फोन गर्छ फोन भन्दिले अँ
ल हाम्रो चाहिँ upward water pressure at the base of the structure चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अपलिफ्ट हुन्छ।
कुमुलेहरू पेला जादिन्छ क्या।
ल अब नेक्स्टतिर जाउँ होला फेरि पनि।
छागला जात नाम कहाँ जाने, तल जाने कि भोला नि हाल्ने त।
ल ठिक छ, मिलाइरहनु भएको छ, मिलाइरहनु भएको छ म्याक्सिमम् साथीहरूले। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला। ल क्वेसन नम्बर 13तिर लागौँ होला। नेक्स्ट क्वेसन नम्बर 13। ल क्वेसन नम्बर 13को क्वेसन रहेको छ Red color in brick, the red color in brick, the red color in brick is due to, the red color in brick is due to option एमा आइरन अक्साइड, अप्सन एमा आइरन, अप्सन एमा आइरन अक्साइड हैन। अप्सन एमा के छ भन्दाखेरि चाहिँ आइरन अक्साइड, बीमा सिलिका, बीमा के छ भन्दाखेरि चाहिँ सिलिका हैन। त्यसरी नै चाहिँ के छ भन्दाखेरि चाहिँ सीमा म्याग्नेसिया, सीमा के छ भन्दाखेरि चाहिँ म्याग्नेसिया है त, सीमा म्याग्नेसिया हैन। त्यसै गरी डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ एल्युमिना, डीमा चाहिँ के छ भन्दाखेरि चाहिँ एल्युमिना। ल हेर्नुहोस् त यसको करेक्ट एन्सर चाहिँ के हुन्छ होला। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ रातो किन हुन्छ त नि, ब्रिकको कलर चाहिँ रेड हुनुको कारण के हो? यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त, सबै साथीहरूले कमेन्ट गर्नु होला। ल यसको चाहिँ रेड कलर चाहिँ हुनुको कारण है त। ल हाम्रो चाहिँ रेड कलर हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है त, एन्सर चाहिँ ल सही धेरै साथीहरूले चाहिँ मिलाउनु भएको छ ल है त। ल धेरै होइन, सबै साथीहरूले कमेन्ट गरेको छ, त्यो साथीहरूले मिलाउनु भएको छ। ल एकजना साथीले बिगार्नु भएको छ, अरू सबै साथीहरूले मिलाउनु भएको छ। हाम्रो चाहिँ ब्रिकमा चाहिँ रेड कलर आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ आइरन अक्साइड है त। ब्रिकमा चाहिँ रेड कलर आउनुको कारण चाहिँ आइरन अक्साइड। ल ठिक छ, अब लागौँ नेक्स्ट क्वेसनतिर। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 14 तिर जाउँ। ल हाम्रो चाहिँ क्वेसन नम्बर 14, हाम्रो क्वेसन नम्बर 14 को क्वेसन रहेको छ the most suitable location. ल है त, the most suitable location, the most suitable location of canal, the most suitable location of canal headwork, canal headwork is भनिएको छ है त। The most suitable location of canal headwork is option एमा boulder stage of river, boulder stage of river, boulder stage of river. त्यसपछिबाट अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ डेल्टा स्टेज अफ रिभर, के छ भन्दाखेरि चाहिँ delta stage of river, delta stage of river. त्यसै गरी सीमा चाहिँ ट्रौ स्टेज अफ रिभर, सीमा चाहिँ trough stage of river, trough stage of river. अनि त्यसै गरी चाहिँ अर्को चाहिँ रक स्टेज अफ रिभर, अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ रक स्टेज अफ रिभर। ल हाम्रो यो क्वेसन चाहिँ तपाईँहरूको सुदूरपश्चिममा सोधिएको क्वेसन हो। ल हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ ल है त, क्वेसन चाहिँ हाम्रो माथि छुट्यो, यसलाई तल साह्रो होला। ल the most suitable location of canal headwork चाहिँ हाम्रो चाहिँ कहाँ राख्दा चाहिँ सुइटेबल हुन्छ चाहिँ यो मध्येमा 3-4 मध्येमा चाहिँ तपाईँहरूको चाहिँ कहाँ राख्दा सुइटेबल हुन्छ। ल यसको चाहिँ एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल हामी चाहिँ क्वेसन नम्बर 14 मा छौँ है त, सबै साथीहरूले कमेन्ट गर्नु होला। ल ठिक छ, कमेन्ट गर्नुभएको छ साथीहरूले। ल यसको चाहिँ अब करेक्ट एन्सर चाहिँ लाग्यो होला। ल ठिक छ, सबै साथीहरूले यहाँ कमेन्ट गर्नुभएको छ, मिक्स म्याक्स गर्नुभएको छ है त। यहाँ झुक्किनु भयो कि जस्तो लाग्यो है त, कतिपय साथीहरू चाहिँ झुक्किनु भयो जस्तो लाग्यो, नझुक्किनु होला। ल यसको करेक्ट एन्सरतिर लाग्यो होला। ल करेक्ट एन्सर चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ट्रौ स्टेज अफ रिभर हो। के हुन्छ भन्दाखेरि चाहिँ करेक्ट एन्सर चाहिँ ट्रौ स्टेज अफ रिभर। ल मिलाउनु भएको छ है त। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला। फेरि पनि अब हामी चाहिँ क्वेसन नम्बर 15 तिर जाउँ। क्वेसन नम्बर 15 को क्वेसन रहेको छ। ल हाम्रो क्वेसन नम्बर 15 मा, ल क्वेसन नम्बर 15 को क्वेसन चाहिँ एज एकर्डिङ टु है त। ल एकर्डिङ टु के छ भन्दाखेरि चाहिँ एकर्डिङ टु एनआरएस के छ भन्दाखेरि चाहिँ एकर्डिङ टु एनआरएस 2070 है त। According to NRS 2070 which of the following, ल which of the following है त have same PCU है त, following have same PCU भनिएको छ, have same PCU भनिएको छ है त। यो PCU भनेको चाहिँ प्यासेन्जर कार युनिट भनिएको छ है त। ल अब यसमा चाहिँ एमा चाहिँ ल है त, अप्सन एमा चाहिँ bicycle and BICYCLE bicycle and rickshaw, rickshaw RI CKSHAW rickshaw. त्यसै गरी चाहिँ हाम्रो चाहिँ बीमा के छ भन्दाखेरि चाहिँ तपाईँहरूको अटो रिक्सा एन्ड ट्र्याक्टर के छ भन्दाखेरि चाहिँ अटो रिक्सा है त, auto rickshaw RICKSHAW auto rickshaw and tractor, auto rickshaw and tractor. त्यसै गरी चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ सीमा चाहिँ tractor without trailer and rickshaw है त, tractor without trailer, tractor without trailer and rickshaw RICKSHAW होइन। ल त्यसपछि डीमा चाहिँ नन अफ एबोभ के छ भन्दाखेरि चाहिँ डीमा चाहिँ नन अफ एबोभ। यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ प्यासेन्जर कार युनिट पिसियु भनेको चाहिँ प्यासेन्जर कार युनिट, यो चाहिँ यसरी नै सोधिएको क्वेसन हो। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ होला सबै साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। ल अब हाम्रो चाहिँ हामी चाहिँ क्वेसन नम्बर कहाँ छौँ भन्दाखेरि चाहिँ 15मा छौँ। कहाँ छौँ भन्दाखेरि चाहिँ 15मा। ल 17को चाहिँ सरी 15को चाहिँ हाम्रो चाहिँ सी भन्नुभएको छ। ल ठिक छ, साथीहरूले चाहिँ मिक्स म्याक्स एन्सर दिनुभएको छ। ल है त, यहाँ मैले कमेन्टहरू पढिरहेको छु। ल है त, ल कमेन्टहरू चाहिँ मैले पढिरहेको छु। हाम्रो यहाँ प्रदीप सरले नि गर्नुभएको छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ यहाँ राजेन्द्र खत्री सरले नि गर्नुभएको छ। ल है त, 14को भन्नुभएको छ, 15को नि आइसक्यो, ल बी आइसक्यो, ल ओम सरको नि आइसक्यो। ल ठिक छ, ल ठिक छ, यसको करेक्ट एन्सरतिर जाउँ होला। ल अब चाहिँ मिक्स म्याक्स आउनु थाल्यो। भी भन्नुभएको छ, भी चाहिँ अप्सनमा छैन है त। ल भी चाहिँ अप्सनमा छैन। ल 15 चाहिँ छ, एबिसी चाहिँ छ, भी चाहिँ छैन। ल अब लागौँ यसको चाहिँ कन्टेन्टतिर है त। यसको चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दा चाहिँ प्यासेन्जर कार युनिट भनेको चाहिँ ट्र्याक्टर विदाउट ट्रेलर र रिक्साको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बराबरी हुन्छ। के हुन्छ भन्दाखेरि चाहिँ ट्र्याक्टर विदाउट ट्रेलर र रिक्साको चाहिँ के हुन्छ, बराबरी हुन्छ। अब हाम्रो प्यासेन्जर कार युनिट भनेको चाहिँ के कसो छ भन्दाखेरि चाहिँ ल है त, हाम्रो चाहिँ तपाईँहरूको चाहिँ यो 2070 नेपाल रोड स्ट्यान्डर्ड 2070 को कुरा गर्दाखेरि चाहिँ बाइसाइकल र मोटरसाइकलको चाहिँ के छ भन्दाखेरि चाहिँ 0.5 भनिएको छ प्यासेन्जर कार युनिट है त। ल ध्यान दिएर सुन्नु होला। त्यसै गरी कार, अटो रिक्सा र चाहिँ त्यसै गरी चाहिँ हाम्रो चाहिँ लाइट भ्यान, पिकअप भ्यानहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ 1 दिएको छ होइन। अब त्यसरी नै तपाईँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ लाइट ट्रक अथवा मिनी ट्रक, ट्र्याक्टर, रिक्साहरूको चाहिँ 1.5, truck, bus, mini bus, tractor with ट्रेलरको चाहिँ 3 दिएको छ र नन मोटराइजहरूको चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ 6 भनिएको छ है त। ल ती कुराहरू चाहिँ अब एकदम ध्यान दिनु होला। ल अब चाहिँ हामी चाहिँ नेक्स्ट क्वेसनतिर लागौँ होला। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 15 हामीले अब सक्यौँ। अब नेक्स्ट 16तिर जाउँ होला। ल अब हाम्रो 16तिर जाउँ। क्वेसन नम्बर 16को ल क्वेसन नम्बर 16तिर जाउँ होला। ल क्वेसन नम्बर 16को क्वेसन रहेको छ। ल क्वेसन नम्बर 16मा, ल क्वेसन नम्बर 16को which is the most common used coagulant, ल which is the most used coagulant, COGULANT coagulant, which is the most used coagulant भनिएको छ। ल अप्सन एमा जाउँ। अप्सन एमा चाहिँ एलम भन्ने छ, एलम। त्यसपछि एउटा बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ फेरिक सल्फेट, बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ फेरिक सल्फेट होइन। त्यसै गरी चाहिँ सीमा चाहिँ लाइम स्टोन, सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ लाइम स्टोन, सीमा चाहिँ लाइम स्टोन। त्यसै गरी चाहिँ हाम्रो चाहिँ डीमा के छ भन्दाखेरि चाहिँ कोल भन्ने छ, के छ भन्दाखेरि चाहिँ कोल भन्ने छ होइन। ल यो मध्येमा चाहिँ हाम्रो चाहिँ सबभन्दा बढी युज हुने चाहिँ कोगुलेन्ट चाहिँ कुन हो त नि? ल साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ मोस्ट युज कोगुलेन्ट चाहिँ कुन होला है त। ल हाम्रो चाहिँ मोस्ट युज कोगुलेन्ट भनेको चाहिँ ल ठिक छ, कमेन्ट गर्नु भएको छ हाम्रो साथीहरूले, गरिरहनु पनि भएको छ। ल यसको चाहिँ ल ए भन्नुभएको छ र करेक्ट एन्सर पनि तपाईँहरूको चाहिँ ल ए नै हो है त। म्याक्सिमम् साथीहरू के ए आएको छ, ल अरू त्यस्तो खासै आयो जस्तो लाग्छ छैन है त। ल अब हाम्रो चाहिँ ल नेक्स्ट क्वेसन, ल अब नेक्स्ट क्वेसन हामी चाहिँ क्वेसन नम्बर 17तिर जाउँ होला।
कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 17, हाम्रो क्वेसन नम्बर 17 को क्वेसन रहेको छ the black cotton soil. के छ भन्दाखेरि चाहिँ the black cotton soil होइन, the black cotton soil भनिएको छ अप्सन एमा। ल अप्सन एमा चाहिँ के छ भन्दाखेरि चाहिँ undergoes volumetric changes, VOLUME, volumetric changes when wet, volumetric changes when wet. त्यसै गरी चाहिँ केमा बीमा चाहिँ swells excessively when wet, swells excessively when wet. त्यसपछिबाट चाहिँ shrinks excessively when dry, shrinks excessively when dry. र डीमा चाहिँ अल अफ एबोभ। के छ भन्दाखेरि चाहिँ डीमा चाहिँ अल अफ एबोभ है त। ल यसरी चाहिँ हाम्रो चाहिँ गरिएको छ। ल यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सबै साथीहरूले चाहिँ करेक्ट एन्सर चाहिँ कमेन्ट गर्नु होला। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 17मा छौँ है त। ल हामी चाहिँ क्वेसन नम्बर 17मा छौँ र हाम्रो चाहिँ यहाँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको है त यहाँ सब साथीहरूले चाहिँ अप्सन ए चाहिँ सबै साथीहरूले पढाइ हुन्छ, अप्सन ए लाएर चाहिँ आउने चलन पनि छ र यसरी चाहिँ तपाईँहरूले झुक्क्याइन सक्छ। हामी चाहिँ के छ भन्दाखेरि चाहिँ कलेजको इक्जाम दिन गएको होइनौँ, हामी चाहिँ लोकसेवा एक्जाम दिन जान ला हो। त्यही भएर चाहिँ यस्तो सानतिनो कुराहरू पनि झुक्किनु भयो भने सकियो। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्ल्याक कटन सोइल भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ अब सुक्खा पानी परेन भने चाहिँ ड्राई भइदिन्छ, त्यसपछिबाट चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ श्रिङ्क भइदिन्छ साइज, अनि त्यसपछि सुन्निन्छ पानी पऱ्यो भने, र चाहिँ भोल्युमेट्रिक चेन्ज जान्छ भनेर यी माथिका सबै स्टेटमेन्टहरू सही हो र त्यही भएर चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अल अफ the above है त। ल अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ है त। ल अब एकदम यस्तो क्वेसनहरू पनि सोधिएको पाइएको छ। नेक्स्ट क्वेसन चाहिँ हामी चाहिँ नेक्स्ट क्वेसन नम्बर 18 तिर लागौँ होला। ल हाम्रो चाहिँ क्वेसन नम्बर 18 को क्वेसन रहेको छ। हाम्रो क्वेसन नम्बर 18 को क्वेसन रहेको छ। ल bar chart is drawn for के छ भन्दाखेरि चाहिँ a bar chart is drawn for, a bar chart is drawn for भनिएको छ। ल बार चार्ट चाहिँ किन बनाइन्छ, केलाई बनाइन्छ भनिएको छ, के भर्सेस के भनिएको छ। एकातिर चाहिँ के छ भन्दाखेरि चाहिँ टाइम भर्सेस के छ भन्दाखेरि चाहिँ एक्टिभिटी, टाइम भर्सेस एक्टिभिटी होइन। त्यसै गरी चाहिँ बीमा चाहिँ के छ भन्दाखेरि चाहिँ activity versus resources. के छ भन्दाखेरि चाहिँ activity versus resources, RESOUR resources है त। के छ भन्दाखेरि चाहिँ एक्टिभिटी भर्सेस रिसोर्सेस। सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ resources, RESOUR CS resources versus progress. के छ भन्दाखेरि चाहिँ रिसोर्सेस भर्सेस प्रोग्रेस। र डीमा चाहिँ नन अफ एबोभ है त। ल डीमा चाहिँ नन अफ एबोभ। ल यसको चाहिँ एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। ल कतिमा चाहिँ क्वेसन नम्बर हामी कहाँ छौँ भन्दाखेरि चाहिँ 18मा छौँ र क्वेसन नम्बर 18 को चाहिँ करेक्ट एन्सर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ल ठिक छ, सबै साथीहरूले मिलाउनु भएको छ र कुनै कुनै साथीहरू एक दुईजना साथीहरू झुक्किनु पनि भएको छ कि जस्तो लाग्यो है त। ल भनेपछि करेक्ट एन्सर चाहिँ के रहेछ, टाइम भर्सेस एक्टिभिटी है त। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ होला फेरि पनि होइन। ल अब हामी चाहिँ के गरौँ भन्दाखेरि चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ होला, क्वेसन नम्बर 19 तिर जाउँ। ल अब हाम्रो चाहिँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19, हाम्रो क्वेसन नम्बर 19 को चाहिँ क्वेसन ल है त। Dengue is termed as, dengue is termed as dot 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 disease है त। के छ भन्दाखेरि चाहिँ dengue is termed as dot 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 disease. ल अप्सन एमा वाटर बोर्न, के छ भन्दाखेरि चाहिँ अप्सन एमा वाटर बोर्न। त्यसै गरी चाहिँ हाम्रो चाहिँ बीमा के छ भन्दाखेरि चाहिँ वाटर वास्ट, के छ भन्दाखेरि चाहिँ वाटर वास्ट। सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ वाटर बेस्ड होइन। त्यसपछि डीमा चाहिँ वाटर रिलेटेड, के छ भन्दाखेरि चाहिँ वाटर रिलेटेड। ल हामीसँग चाहिँ के छ भन्दाखेरि चाहिँ यति चाहिँ छ। ल अब हाम्रो चाहिँ यो मध्येमा कुन चाहिँ हो, डेङ्गुलाई चाहिँ हामीले चाहिँ कुनमा चाहिँ के गरेका छौँ भन्दाखेरि चाहिँ क्लासिफाई गरेका छौँ। यसको एन्सरहरू पनि साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। ल हाम्रो चाहिँ सबै साथीहरूले यसको एन्सर चाहिँ कमेन्ट गर्नु होला, डेङ्गु चाहिँ कुन हो भनेर, कुन चाहिँ डिजिजभित्र पर्ने हो। ल म्याक्सिमम् साथीहरूले कमेन्ट गर्नुभएको छ। ल हामी चाहिँ 19मा छौँ र 19को चाहिँ करेक्ट एन्सर पनि एक दुईजना साथीहरूले ल कमेन्ट गरिसक्नु भएको छ, अरू साथीहरू पनि कमेन्ट गर्ने क्रममै हुनुहुन्छ होइन। ल अब हाम्रो चाहिँ करेक्ट एन्सर चाहिँ यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ वाटर, ल यसको चाहिँ वाटर रिलेटेड। डेङ्गु भनेको चाहिँ कुन डिजिज भन्दाखेरि चाहिँ वाटर रिलेटेड डिजिज होइन। ल अब नेक्स्टतिर जाउँ। अब नेक्स्ट, ल अब हाम्रो चाहिँ क्वेसन नम्बर 20तिर जाउँ है त। नेक्स्ट कहाँ छ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 20 है त। नेक्स्ट क्वेसन के रहेछ भन्दाखेरि चाहिँ 20। ल क्वेसन नम्बर 20, ल क्वेसन नम्बर 20 को क्वेसन रहेको छ the suitable layout and the suitable layout of a distribution, the suitable layout of a distribution system for well planned cities is dot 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 system. Option A मा dead end, option A मा dead end, B मा चाहिँ रिङ, B मा चाहिँ रिङ, C मा चाहिँ रेडियल, C मा चाहिँ रेडियल, D मा चाहिँ ग्रिड आइरन,
Grid
D मा चाहिँ ग्रिड आइरन। ल हाम्रो चाहिँ पहिले वेल प्लान भइसकेको सिटीमा चाहिँ मोस्ट सुइटेबल चाहिँ कुन चाहिँ हुन्छ होला?
grid iron,
ल तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ।
grid iron.
हामी क्वेसन नम्बर 20मा छौँ। ल सबै साथीहरूले कमेन्ट गर्नु होला। ल यसको चाहिँ करेक्ट एन्सरतिर लाग्यो होला। ल अब हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा वेल प्लान्ड सिटी छ भने चाहिँ वेल प्लान्ड सिटीलाई सुइटेबल हुने भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ ग्रिड आइरन प्याटर्न है त। कस्तो भन्दाखेरि चाहिँ ग्रिड आइरन प्याटर्न चाहिँ सुइटेबल हुन्छ। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ नेक्स्ट क्वेसनतिर। ल हाम्रो चाहिँ नेक्स्ट क्वेसन भनेको चाहिँ क्वेसन नम्बर 21। ल हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 21मा, क्वेसन नम्बर 21 को क्वेसन रहेको छ। ल नेक्स्ट क्वेसन है त। ल नेक्स्ट क्वेसन रहेको छ बर्नौलिज। ल Bernoulli's equation is applied to, Bernoulli's equation is applied to हैन। ल अप्सन ए मा भेन्चुरी मिटर, बीमा ओरिफिस मिटर, बीमा ओरिफिस मिटर, सीमा चाहिँ पिटोट ट्युब, सीमा चाहिँ पिटोट ट्युब, त्यसपछिबाट डीमा चाहिँ अल अफ एबोभ। के छ भन्दाखेरि चाहिँ अल अफ एबोभ। ल यसको एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, बर्नौलिज इक्वेसन चाहिँ कुनमा एप्लिकेबल हुन्छ भनेर है त। भेन्चुरी मिटरमा हुन्छ कि ओरिफिस मिटरमा हुन्छ कि पिटो ट्युबमा हुन्छ है त। ल सबै साथीहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ल भेन्चुरी मिटरमा हुन्छ कि ओरिफिस मिटरमा हुन्छ कि पिटो ट्युबमा हुन्छ है त। ल यहाँ साथीहरूको कमेन्ट आएको छ। ल ठिक छ। ल कमेन्ट गरिरहनु भएको छ। ल यहाँ मिलाउनु पनि भएको छ, फेरि मिलाउनु पनि भएको छ, फेरि कतै कतै बिगार्नु पनि भएको छ है त।
ल कुनै कुनै साथीहरूले मिलाउनु भएको छ, बिगार्नु भएको छ। 21 को ए भन्नुभएको छ हाम्रो मनिष सरले, त्यसरी नै डी भन्नुभएको छ राजेन्द्र खत्री सरले, पार्वती मिसले, ए ल पार्वती मिसले नि कमेन्ट गर्नुभएको छ। त्यसै गरी दिनेश धामी सरले नि कमेन्ट गर्नुभएको छ। क्वेसन नम्बर चाहिँ लेख्नु भएको छैन र करेक्ट एन्सर चाहिँ यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डी हुन्छ है त। ल यसमा चाहिँ हाम्रो चाहिँ सबै venturi meter, orifice meter, pitot tube, त्यसै गरी चाहिँ सबैलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एप्लिकेबल हुन्छ है त, एप्लाइड गरिएको छ। सो यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि चाहिँ अल अफ एबोभ है त। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ? All of above. ल ल ठिक छ, ल ठिक छ, मिलाउनु भएको छ। ल बिगारिहाल्नु भयो भने पनि अब आउने इक्जाममा चाहिँ बिगार्नु भएन तपाईँहरूले, अहिले बिग्रेर केही पनि भएन। ल अब नेक्स्ट क्वेसनतिर जाउँ होला। नेक्स्ट क्वेसनतिर ल नेक्स्ट क्वेसन नम्बर 22। ल हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 22 मा छौँ है त। कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 22 मा। ल हाम्रो क्वेसन नम्बर 22 को क्वेसन रहेको छ ल त कन्क्रिट स्लम्प है त। ल हाम्रो स्लम्प टेस्ट त पक्कै साथीहरूले पढ्नु भएको छ है त। The concrete slump SLUMP recommended RECO MM recommended for column is dot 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 mm है त। Recommended for column is dot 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 mm भनिएको छ अप्सन एमा है त। अप्सन एमा के छ भन्दाखेरि चाहिँ 25 देखि 50, 25 देखि 50 होइन। ल अप्सन एमा 25 देखि 50, त्यसरी नै 25 देखि 75 है त, 25 देखि 75। त्यसै गरी सीमा चाहिँ के छ भन्दाखेरि चाहिँ 75 टु 125 है त, 75 टु 125। त्यसरी अर्को चाहिँ 50 देखि 100 के छ भन्दाखेरि चाहिँ 50 देखि 100 है त।
50देखि 100।
ल यसको एन्सर चाहिँ करेक्ट एन्सर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले। ल सबै साथीहरूले कमेन्ट गर्नु होला। ल हाम्रो चाहिँ स्लम्प यो चाहिँ भ्यालु भनिया हो है त। स्लम्प भ्यालु चाहिँ कलमलाई चाहिँ कति युज गर्छौ भनिएको छ है त। ल ल करेक्ट एन्सर चाहिँ यसको करेक्ट एन्सर चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ 75 देखि 125। ल ठिक छ, मिलाउनु भएको छ, कतिपय साथीहरूले मिलाउनु भएको छ, कतिपय साथीहरूले झुक्किनु भएको छ। पेभमेन्टलाई हो भने ल ध्यान दिएर सुन्नुहोस् है त। पेभमेन्टलाई हो भने चाहिँ तपाईँहरूको कति हुन्छ भन्दाखेरि चाहिँ 20 देखि 30 mm हुन्छ होइन पेभमेन्टलाई हो भने चाहिँ। त्यसरी नै तपाईँहरूको मास कन्क्रिटलाई हो भने चाहिँ तपाईँहरूको चाहिँ 25 देखि 50 mm हुन्छ होइन। ल त्यसरी नै चाहिँ तपाईँहरूको के छ भन्दाखेरि चाहिँ बिम स्ल्याब, त्यसै गरी चाहिँ फुटिङ वालको ग्रुप गरेको छ भने चाहिँ तपाईँको कति हुन्छ भन्दाखेरि चाहिँ 50 देखि 100 mm हुन्छ। र त्यसपछि तपाईँहरूको चाहिँ अब हेर्नुहोस् त यहाँ चाहिँ अब मिल्दोजुल्दो भनेको त तपाईँहरूको यही हो। अब तपाईँहरूको कलम रिटेनिङ वाल भनिएको छ अथवा कलम भनिएको छ, कलम रिटेनिङ वाल भनिएको छ अनि खासमा 75 देखि 150 mm सम्म हुन्छ। मिल्दोजुल्दो भनेको त हाम्रो 75 देखि 125 हो होइन। ल ठिकै छ। ल यिनै हो, यिनै कुराहरू हो, यिनै कुराहरू चाहिँ ख्याल गर्नुपर्छ, सोधिसकेका क्वेसनहरू हो। ल अब नेक्स्ट क्वेसनतिर जाउँ। क्वेसन नम्बर चाहिँ 23 है त। ल हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ। हामी चाहिँ कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 23 मा छौँ। ल हाम्रो क्वेसन नम्बर 23 को क्वेसन रहेको छ। ल कन्टुर्स है त। ल नेक्स्टतिर जाउँ। कन्टुर्स अफ के छ भन्दाखेरि चाहिँ इन्क्रिजिङ भ्यालुज। ल contours of increasing values towards the center, towards the center, towards the center, contours of increasing values towards the center represent, towards the center represent है त। ल अप्सन एमा डिप्रेसन, अप्सन एमा डिप्रेसन है त, बीमा चाहिँ रिभर बेड, बीमा चाहिँ रिभर बेड। त्यसरी नै हाम्रो के छ भन्दाखेरि चाहिँ सीमा चाहिँ भ्याली है त, सीमा भ्याली र डीमा चाहिँ हिल भनिएको छ है त। ल हाम्रो चाहिँ यति चाहिँ दिएको छ होइन, ल यसरी चाहिँ दिएको छ। यसको करेक्ट एन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हामी कहाँ छौँ भन्दाखेरि चाहिँ क्वेसन नम्बर 23 मा छौँ। ल हाम्रो चाहिँ क्वेसन नम्बर 23 को चाहिँ करेक्ट एन्सर चाहिँ के छ है त।